हिट सिनेमा म यस्तो गीत गाउँछुको दोस्रो पार्ट बन्दै के दोहोरिएलान् त पल्सा र पूजा शर्मा। साथै आँचलको हातमा फिल्म नहुँदा पनि चर्चा हुँदा पूजा शर्मा गहिरो प्रेममा। नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू, हामी चर्चा गरौँ आँचल शर्माको। दर्शकबिनहरू, आँचल शर्माको हातमा यति बेला कुनै पनि फिल्महरू छैन, तर पनि उनी मिडियाको लामलाइटमा कसरी आउने भन्ने उनलाई निकै नै राम्रोसँग थाहा छ। नेपालीमा एउटा प्रख्यात उखान छ नि, बदनाम हुनु तर गुमनाम नहुनु। यस्तै यो उखान चाहिँ आँचल शर्माको हकमा लागू हुने गर्दछ। आफ्नो सधैँ चर्चा भइरहोस् भनेर प्रार्थना गर्ने अभिनेत्री हुन् आँचल शर्मा। उनको हकमा बदनाम हुनु तर गुमनाम नहुनु भन्ने सिद्धान्त लागू हुन्छ। आँचल शर्मा कसैलाई घुसपेच पर्ने गरी दिने गरेको अभिव्यक्ति कारण प्राय उनको चर्चा भइरहेको हुन्छ। उनी दर्शक र मिडियाको ध्यान आफूतिर बनाइराख्न निकै नै सिपालु छिन्, तर दुर्भाग्य उनको आजसम्म अभिनयलाई लिएर चर्चा भएको छैन। सधैँ आलोचनाको मात्र शिकार भइरहेकी छिन्, तर यसको उनलाई कुनै पनि मतलब नै छैन। उनी आफ्नो आलोचना मात्र भए पनि चर्चा भइराखेकोमा निकै नै खुसी छिन्। गएको शनिबार उनी अभिनीत पाँचौँ फिल्म दाल भात तरकारीले राजधानीका 3 सिङ्गल थिएटरमा 51 दिन मनाएको थियो। मिश्रित प्रतिक्रियाको बावजुद पनि यसले नेपालबाट लगानी सुनिश्चित गर्न सफल भएको थियो। तर यो फिल्मले आँचलले कुनै फाइदा गरेन। उनको भूमिका र अभिनयको चर्को आलोचना भएको थियो। आँचल शर्मा राम्रो नराम्रो जुन प्रकारले भए पनि आफ्नो चर्चा भएकोमा गदगद छिन्। उनी भन्छन्, जे जस्तो भए पनि आँचलको नाम गुन्जिरहेको छ, मलाई लिएर गसिप बनिरहेका छन्, यसले मलाई फाइदा गरिरहेको छ। चाहे सकारात्मक होस् वा नकारात्मक चर्चा भइरहोस् म खुसी हुन्छु। तर आँचलले बुझ्न जरुरी छ, नकारात्मक चर्चाले करियर बचाउँदैन, भत्काउने गर्दछ।
फाइदै भइरहेछ होइन त, जस्तो जे भए पनि आँचलको नाम गुन्जिरहेछ, आइरहेछ, in one way or other मेरो नाम युट्युबमा आइरहेछ, मिडियामा आइरहेछ भने फाइदै भइरहेछ।
पाँचवटा फिल्ममा अभिनय गरिसके तापनि अभिनेत्री आँचलको अभिनयमा अहिलेसम्म निखारता भने देखिएको छैन। यो एउटा कलाकारको करियरका लागि निकै नै दुःखद कुरा हो। कलाकार चर्चाले होइन, जीवन्त अभिनयले बाँच्छ भन्ने कुरा आँचलले मनन गर्न आवश्यक छ। चर्चा नै आफ्नो सफलता ठान्ने हो भने एक दिन करियर नै लथालिङ्ग हुन सक्छ। त्यसैले सस्तो चर्चामा खुसी मनाउनुभन्दा अब अभिनय सुधारमा गम्भीर हुने कि आँचलजी, के भन्नुहुन्छ दर्शकहरू? तपाईँहरू यसबारेमा कृपया कमेन्ट गर्नुहोला। दर्शकहरू, अब भने हामी चर्चा गरौँ नायिका पूजा शर्माको। कसको गहिरो प्रेममा छिन् त नायिका पूजा शर्मा? आउनु चर्चा गरौँ। दर्शकहरू, नायिका पूजा शर्माको क्रेज पनि अचम्मकै छ। युट्युबमा पूजाको नामले मात्र पनि धेरै भ्युज बढाउने कुरामा दुई मत पक्कै पनि छैन। उनी पब्लिककी प्रिय नायिका हुन्। सबैको प्रिय बनेकी नायिका अहिले गहिरो प्रेममा रहेको उनको सामाजिक सञ्जालमा राखिएको फोटो र स्ट्याटसहरूले बताउँछ। चलचित्र प्रेमगीतको पूजाको जीवनलाई प्रेममय बनायो। प्रदीप खड्कासँग गरेको सहकार्य पूजालाई फाप्यो। चलचित्रमा उनले गरेको भूमिका दर्शकले औधी रुचाएसँगै उनी पपुलर नायिका बनिन्। चलचित्र प्रेमगीतपछि उनले नायक पल्सासँग जोडी बाँध्दै म यस्तो गीत गाउँछुमा काम गरिन्। यो चलचित्र पनि उनको करियरको लागि प्लस पोइन्ट भयो। त्यसपछि नायक आकाश श्रेष्ठसँग रामकहानीमा पूजाले अभिनय गरिन्। पूजाले रामकहानीबाट निर्माणमा पनि हात हालेकी थिइन्। रामकहानी पूजाको अघिल्लो चलचित्र जति सफल त भएन, तर यस फिल्मको जोडीको रूपमा रहेका पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई भने दर्शकहरूले अत्याधिक मात्रामा मन पराए। पूजा र आकाशको प्रेम पनि खुबै चर्चामा रह्यो। पूजालाई दिदी र आकाशले आकु भेना भन्ने पनि धेरै छन्। अहिले यी दुईले सँगै काम गरेको दुई चलचित्र सम्हालिन्छ कहिले मन र पोइ पर्यो कालेको छायाङ्कन सकेर रिलिजको पर्खाइमा छ। तर नायिका पूजा शर्मा भने फिल्मको कुरा छोडेर माया प्रेमको कुरा गरिरहेकी छिन्। उनका हरेक स्ट्याटसमा प्रेमिल शब्द भेटिन्छन्। उनले आफू कसैको पर्खाइमा रहेको कुरा पनि फेसबुकमा आफ्नो फोटो राख्दै बताएकी थिइन्। पूजा आखिर कसको प्रेममा छिन् त? फिल्म वृत्तमा पूजा र आकाश प्रेममा छन् भन्ने चर्चा छ, तर यो कुरा उनीहरूले स्वीकार भने गरेका छैनन्। पूजा कसै न कसैको प्रेममा अहिले रमाइरहेकी छिन्, नभए किन प्रेमको मात्र स्ट्याटसहरू कुराहरू गरिरहन्थिन् त? के लाग्छ दर्शकहरू, कसको प्रेममा छिन् त नायिका पूजा शर्मा? कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ हिट सिनेमा म यस्तो गीत गाउँछुको दोस्रो पार्टमा के नायक पल्सा र पूजा शर्मा होलान त? आउनुहोस् चर्चा गरौँ अबको यो रिपोर्टमा।
फेरि एकचोटि बच्चा हुन पाए, त्यही तन्नेरी अवस्थामा जिउन पाए, अनि अर्को जुनी पनि तिमीसँगै लिन पाए।
अर्को जुनी पायो भने त चरा नै बन्ने है, अनि सँगै उडौला, सँगै कमाउला,
अनि सँगै थकाइ मारौँला। प्रमिस?
प्रमिस।
दर्शकहरू, निर्देशक सुदर्शन थापा अहिले चलचित्र सम्हालिन्छ कहिले मनको काममा व्यस्त छन्। यो चलचित्रको काम सकिएको छैन, यसैले पनि चलचित्रको प्रदर्शन मिति तय हुन सकेको छैन। तर यो बीचमा उनी अब नयाँ चलचित्रको तयारीमा जुटेका छन्। 2 वर्ष अघिको हिट चलचित्र म यस्तो गीत गाउँछुको सिक्वेल बनाउने तयारीमा उनी लागेका छन्। उनी अहिले चलचित्रको कथामा काम गरिरहेका छन्। लभ स्टोरी चलचित्रमा जमेका अनि चलेका निर्देशक हुन् सुदर्शन थापा। उनले नेपाली लभ स्टोरी जनरका धेरै हिट चलचित्र दिएका छन्। उनले आफ्नो होम प्रोडक्सनबाट पनि दर्शकलाई र नेपाली चलचित्र क्षेत्रलाई राम्रो चलचित्र दिएका छन्। सम्हालिन्छ कहिले मनमा काम गरेका उनले अब कुन चलचित्रमा काम गर्लान् भन्ने चर्चा हुँदै गर्दा उनले म यस्तो गीत गाउँछु 2 को तयारी सुरु गरेको बताएका छन्। सुदर्शनको निर्देशनमा रहेको चलचित्र प्रेमगीतको अपार सफलता र कामको तारिफले उनलाई अझ राम्रो चलचित्र दिन पर्ने दबाब पर्यो र उनले प्रेमगीतकी गीत नायिका पूजा शर्मालाई लिएर चलचित्र म यस्तो गीत गाउँछु बनाए। चलचित्र बक्स अफिसमा हिट साबित भएको थियो। दर्शकबिनहरू, चलचित्रको सफलतासँगै म यस्तो गीत गाउँछु 2 बन्ने घोषणा पनि गरियो, तर चलचित्र बनाउन समय लगाएको देखेपछि चलचित्र नबन्ला भन्ने धेरै लागेको थियो। तर सुदर्शनले म यस्तो गीत गाउँछु 2 को तयारी सुरु भएको आफ्नो फेसबुकमा सेयर गरेका छन्। म यस्तो गीत गाउँछुमा पूजाको जोडी पल शाह थिए र चलचित्रको सिक्वेलमा पनि पूजा र पल नै दोहोरिने कुरा थियो, तर अहिले पूजा र पलको सम्बन्ध राम्रो नरहेको चर्चा छ। त्यसैले अब यो जोडी रिपिट होला कि नहोला अन्यलमा छ। पूजा पनि हुने नहुने केही टुङ्गो भने छैन, तर केही समय अघिको पूजाको एक स्ट्याटस हेर्दा फोकटको काममा नलागी आफ्नो काममा लाग्नु भन्ने सुझाव सुदर्शनलाई थियो। सुदर्शनले पनि पूजाले भनेको माने जस्तै छ, नभए किन एक्कासी म यस्तो गीत गाउँछु 2 सुरु गर्थे होला त। हजुर दर्शकबिनहरू, निर्देशक थापाले भने हामीले तयारी मात्र थालेका हौँ। यो चलचित्रलाई सुदर्शन थापा प्रोडक्सनको ब्यानरमा नै निर्माण गरिनेछ। चलचित्रको केही समय अगाडि पनि घोषणा भएको थियो। उनले भने त्यो बेलामा अर्कै जोसमा घोषणा गरिएको थियो, अहिले सबै कुरा परिवर्तन हुन्छ। उनले चलचित्रमा म यस्तो गीत गाउँछुका मुख्य नायक पल्सा र नायिका पूजा शर्मा हुने वा नहुने विषयमा केही पनि बोलेनन्, तर म यस्तो गीत गाउँछुको भन्दा धेरै परिवर्तन हुने उनको भनाइ छ। दर्शकहरू, तपाईँहरू म यस्तो गीत गाउँछु 2 मा कुन कुन कलाकारहरू होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँको शुभ मङ्गल बितोस्। जय नेपाल।